हजुरलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हजुरको जन्म 2015 सालमा र लेखन चाहिँ 2032-33 सालबाट सुरु गर्नुभयो र 2065 सालमा चाहिँ हजुरको पहिलो पुस्तक प्रकाशित भयो। पेसाले चाहिँ हजुर वकिल हुनुहुन्छ, लेखनमा समय कसरी निकाल्नुहुन्छ?
होइन, अब पेसाको समय पेसामा पनि पढ्नुपर्छ, तर अब रुचिको कुरा हुने रहेछ। रुचि भइसकेपछि अनेक उपाय हुन्छन् र मैले त्यो दुवैतिरको संयोजन गरेको छु र लेखनको समयलाई मैले निश्चित समय, यही समय त भनिएको छैन, तैपनि मैले लेख्नुपर्छ भनिसकेपछि केही समय त्यसमा मैले खर्चिन्छु।
साहित्य नामै सुन्दाखेरि पनि अलि गाह्रो गाह्रो हुने शब्द हो, होइन? गाह्रो सब्जेक्ट पनि भन्छन्। अब यसमा साहित्य कसरी सिर्जना हुन्छ त?
म गाउँको मान्छे हुँ। गाउँका घटना परिघटना, सहर बजारमा बस्दा हुने घटना परिघटना र मस्तिष्कमा जुन प्रभाव पर्छ त्यही अभिव्यक्ति नै साहित्य मार्फत हुने हो। अब यो हाम्रो देशमा रिङ्दा घुम्दा काम गर्दा बस्दा उठ्दा जतिखेर पनि जुन जुन एउटा प्रभाव पर्ने खालका घटनाक्रमले मलाई साहित्य सिर्जनामा सहयोग गरिराखेको छ।
हजुर, जनताको प्रसङ्ग उल्लेख गर्नुभयो, जनताको साहित्य भनेको चाहिँ के हो?
हेर्नु, समाजमा दुई थरी वर्ग हुन्छ, एउटा गरिखाने, एउटा बसिखाने। गरिखाने वर्गहरू तुलनात्मक रूपमा धेरै हुन्छन् र त्यो तिनै गरिखाने वर्गहरूको उत्थान, रूपान्तरण, उन्नति, समुन्नतिको बारेमा लेखिने साहित्य नै जनताको साहित्य हो। अझ यसलाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ। जो शोषित, पीडित, उत्पीडित वर्ग छ, त्यो वर्गका पक्षमा लेखिने साहित्य जनताको साहित्य हो।
अब साहित्यमा दुईटा शब्द बढी सुनिन्छन्, प्रगतिशीलता र प्रगतिवाद। यो दुईवटा यो भनेको चाहिँ के हो, प्रगतिवाद, प्रगतिशील?
यो प्रगतिशील, प्रगतिवाद उस्तै उस्तै लाग्ने शब्द हुन्, तथापि यिनमा फरक छ। यथास्थितिभन्दा बेग्लै किसिमले अथवा प्रगतिशीलताको रूपमा जो आउने साहित्य प्रगतिशील साहित्य हो। अब समाजमा मैले अघि नै यहाँलाई जानकारी गराएँ, कुनै पनि परिवर्तन हुन्न समाज हुँदैन, समाज एउटा गतिमा हिँड्छ, त्यो गति अवरोध गर्न सकिँदैन भन्ने यथास्थितिवादी जो चिन्तन छ, यथास्थितिवादी जो धारा छ, त्यो धाराभन्दा ए के हो त जिज्ञासा राख्ने, किन यस्तो भयो त, किन परिवर्तन हुन सकेन भन्ने जिज्ञासा राख्ने र त्यसलाई यथास्थितिभन्दा भिन्न तरिकाले अझ अगाडि बढ्ने किसिमले लेखिने प्रगतिशील साहित्य हो। अब प्रगतिवादी साहित्य भने के हो भन्नुहुन्छ भने मैले अघि भने यहाँ शोषित पीडित वर्ग, त्यसको मुक्तिको लागि सङ्गठित रूपमा गोलबद्ध गर्दै ती मान्छेहरूलाई प्रेरणा दिने साहित्य, जहाँ मार्क्सवाद, लेनिनवाद र माओवाद अनुरूप समाज रूपान्तरण हुन्छ भन्ने जो सोच छ, राजनीतिक दर्शन छ, त्यो दर्शनसँग सान्निध्य कायम गरेर लेखिने साहित्य नै प्रगतिवादी साहित्य हो।
अब यसमा प्रगतिशील साहित्य र प्रगतिवादी साहित्यले समाज रूपान्तरणमा कस्तो भूमिका निर्वाह गर्छ ठ्याक्कै भन्नुपर्दा?
अब प्रगतिशील प्रगतिवादले कस्तो भूमिका निर्वाह गर्छ भन्ने सन्दर्भमा समाजको जो वर्तमान अवस्था छ, त्यो वर्तमान अवस्थामा भन्दा भिन्न तरिकाले मान्छेका आधारभूत कुराहरू, खाने लाउने, शिक्षा दीक्षा जस्ता यी आधारभूत कुराहरू प्राप्तिका लागि प्रारम्भिक खुड्किलो प्रगतिशीलताले जब प्रगतिशील भावना जागृत हुन्छ, प्रगतिशील भावनाले मान्छेहरू परम्परागत सोच भगवानले सृजना गरे, भगवानले चाहिँ निर्माण गरे, राजा महाराजाहरूले त्यसलाई जनता जनार्दनलाई रक्षा गर्छन् अथवा माया गर्छन् भन्ने भन्दा अब होइन, यो समाज अथवा समाज निर्माण गर्ने क्रममा जनताको ठुलो योगदान छ। जनताहरू नै समाजका निर्माताहरू हुन्, जनताहरूले नै समाज रूपान्तरण गर्न सक्छ, यसरी हामी सङ्गठित हुन सक्छौँ भनेर जुन साहित्य सृजना हुन्छ र त्यो प्रगतिवादी अथवा प्रगतिशील साहित्यले तमाम सृजना गरेको छ। जस्तो तपाईँ चिनिया सांस्कृतिक क्रान्ति, चिनिया परिवर्तनका कुराहरू, रुसी सांस्कृतिक क्रान्ति, रुसी समाजवादी क्रान्तिमा जनताहरूले अहम भूमिका खेलेका छ। जनताको अहम भूमिकाको कारणले, जनसाहित्यको कारणले, प्रगतिवादी साहित्यको कारणले जनतामा सचेतना भर्ने काम गरेको छ। हो, हामीलाई ईश्वरले, परमेश्वरले यो हाम्रो जन्म गरे होइन, हामी प्राकृतिक रूपमा आएका हौँ र यो हाम्रो समाज अहिलेसम्मको समाज सङ्घर्षै सङ्घर्षको समाज हो भनेर यसरी प्रगतिवादी साहित्यले समाज रूपान्तरणमा समाजका विभिन्न तबकाहरूलाई उत्प्रेरित गर्ने काम, सङ्गठित गर्ने काम गर्छ र जसले गर्दाखेरि समाजमा अहम भूमिका हुन्छ। जस्तो लुसुन भए, गोर्की भए अथवा अन्य देशका प्रगतिवादी साहित्यकारहरूले त्यो देशको समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्।
हजुरलाई पनि एउटा प्रगतिवादी साहित्यकार भनेर चिनिन्छ हैन समाजमा। अब यसको बारेमा चाहिँ हामीलाई केही जानकारी दिनुहोस्।
होइन, अब मलाई प्रगतिवादी चिन्ने सन्दर्भ त्यो यहाँहरूको कुरा हो। म आफूलाई प्रगतिवादी साहित्यकार नै भन्छु। आज प्रगतिशील भन्दा म प्रगतिवादी हुँ र यो जहाँ मार्क्सवादी दर्शनले प्रेरित गरेर समाज रूपान्तरणको रूपमा मैले साहित्य सृजना गर्नुपर्छ, मेरा साहित्यले जनतामा सचेतना भरोस्, जनताको मुक्ति होस्, जनताको खाने लाउने बस्ने यी आधारभूत समस्याहरू हल हुन् भनेर मैले लेख्ने मेरो लेखनको प्रयास गर्ने साहित्य त्यस्तै साहित्यहरू हुन्।
अब हाम्रो नेपाली जनताहरू धेरै जस्तो जो छन् उहाँहरूले सामान्यतया साहित्य भनेर ठ्याक्कै बुझ्नु हुँदैन। अब यस्तो जनतालाई सर्वसाधारणलाई नै बुझाउने भनेर साहित्य लेख्ने कुनै पाटो हुन्छ?
होइन, जनता स्वयं साहित्यका सृजनाकार हुन्, हामीले बुझ्दैनौँ समाज कस्तो हुन्छ भन्नुहुन्छ भने जनताले सानो कुरा लेखेका हुन्छन्। जस्तो म तपाईँलाई एउटा लोकगीतको प्रसङ्ग निकाल्छु। त्यो प्रसङ्ग के हो भनेर भन्नुहुन्छ भने, खोला पारी म माया लाउँदिन, बर्खा लाग्यो म आउन पाउँदिन। त्यो जनताले लेख्या हो। कुरा सानो छ। तत्कालीन समयमा खोला पारी पुल थिएन होला, त्यो बर्खामा त्यो बिचारो जान सकेन, उसले आफ्नो प्रेम माया चाहिँ खोला पारी लाउनै असमर्थ भयो। त्यो गीतले के देखाउँछ भन्नुहुन्छ भने तत्कालीन त्यो खोला वारी र पारीका बिचको अन्तर, त्यो बिचको नदी अथवा खोलाले आवत जावत बन्द छ, अथवा त्यो बर्खामा खेतीपाती काम गर्न पर्छ, टाढा जान सकिन्न। यदि खेतीपातीको समयमा उसको ससुरालीमा गयो भने आफ्नो कामकाज बन्द हुन्छ भनेर उसले सानो सिर्जना गरेको छ। न यो प्रगतिशीलता हो न प्रगतिवादी हो, तर जनता त सचेत छ नि त, आफ्नो वास्तविकता त उसले जनताले बोलायो। यस्तै तपाईँ यो अमेरिकी साम्राज्यवादले भियतनाम युद्ध गर्दा नेपाली जनमानसमा एउटा गीत थियो, हेर्नुहोस्, खोला खोला नहिँड्नु होला अमेरिकनले खसाउँछ बम गोला। ऊ वर्गीयता पक्षधरता छ त्यहाँ। अब उसले तत्कालीन भियतनामका लडाकुहरूले, जनमुक्ति सेनाहरूले खोला खोला आश्रय लिएका थिए, तर अमेरिकी साम्राज्यवादले बन्दुकले चाहिँ त्यहाँ बमबारी गर्थ्यो। त्यसैले सचेत बनाउन नेपाली भूमिबाट त्यहाँ भुटान उसमा भियतनाममा का जनतालाई सन्देश दिएका थिए। यी जनताहरूले आफै लोक साहित्यका सृजनाकारहरू हुन्, साहित्यका सृजनाकारहरू हुन्। यिनका गतिविधि, यिनका क्रियाकलाप यिनैले चाहिँ मान्छेलाई लेख्न प्रेरित दिने हो, प्रेरित गर्ने हो, यही नै हो।
विशेष गरी तपाईँले बढी कलम चलाउने चाहिँ लोक साहित्य। अब यो हैन लोक साहित्यको समाजसँग कस्तो सम्बन्ध हुन्छ?
हजुर, होइन, अब मैले लोक साहित्य त किन चलाएँ भने मेरो घर, मेरो जन्मस्थान सल्यान हो। सल्यान एउटा पहाडी जिल्ला हो। त्यो जिल्लामा अक्सर धेरै श्रमिक वर्गहरू अथवा किसानहरू अथवा गाउँले परिवेशमा म हुर्केको हुनाले मैले केही लोक साहित्यका म कलम चलाएँ। तीनवटा मेरा लोक साहित्यका कृति पनि प्रकाशित गरेको छु। केही होइन, त्यहाँ मैले गाउँघरमा जो समाजमा देखेँ, समाजमा भएका भुक्तमानहरू देखेँ, समाजमा भएका रूढिवादी देखेँ, समाजमा भएका पछौटेपना देखेँ, त्यसैले मलाई प्रेरित गर्यो। त्यहाँभित्र पनि त्यो लोक साहित्यमा पनि अब विभिन्न कालखण्डहरूमा नवीन सृजनाहरू भएका छन्। ती नवीन सृजनाले समाज रूपान्तरणको लागि घचघच्याइरहेको मैले आभास पाएँ। त्यसरी मैले लोक साहित्यमा कलम चलाएँ। लोक साहित्य गाउँले साहित्य हो, गाउँको साहित्य हो। त्यहाँ पढलेख गरेका मान्छे चाहिन्न। किसान, काम गरी खाने बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले जतिखेर पनि, चाहे त्यो वन जङ्गलमा होस्, चाहे घाँस दाउरा गर्दा होस्, चाहे खेतीपातीमा होस्, सुरिलो कण्ठमा आफ्ना मनका वेदना व्यक्त गरेको मैले प्रत्यक्ष देखेँ, अनुभूति भयो। त्यसरी मैले लोक साहित्यमा कलम चलाउन प्रेरणा मिल्यो। यो प्रेरणाका सहभागीहरू, प्रेरणा दिने मलाई त्यही गाउँघरका अपठित, अशिक्षित अथवा गरी खाने श्रमजीवी त्यहीँका बुवा आमा, दाजुभाइ, मेला जात्रा, चाडपर्व, यिनीहरूले मलाई लोक साहित्यमा प्रेरित गरे हो लेख्नलाई।
यो लोक साहित्यले राष्ट्रिय इस्युहरूमा पनि अभिव्यक्ति दिन्छ भनेर त भन्नुभयो, तर कसरी, यसको बारेमा प्रश्न हुन्छ?
होइन, त्यो अब जसरी गाउँबाट नवीन सन्देशहरू आउन सक्छ। अब यो के छ भन्नुहुन्छ भने धेरैजसो गाउँहरू धेरैजसो मान्छे बस्छ, सहर बजार त कति नै छ। जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले गाउँमा बस्ने मान्छेहरू धेरै भएको हुनाले उनीहरूका आवाजले राष्ट्रिय इस्युहरूमा, राष्ट्रिय समस्याहरूमा आफ्नो पहिचान दिन्छ। जस्तो म पश्चिम क्षेत्रको भएको हुनाले एउटा लोकगीतमा यहाँलाई निवेदन गर्छु।
हजुर,
कानैमा बन्दुक हाली कहाँ जान्छौ मर्माली, सीमा मिच्ने भारतले खाँदैछ कर्णाली। त्यो हाम्रै गाउँघरतिरको अभिव्यक्ति हो। ती हाम्रा अपठित, नपढ्या नबुझ्या गाउँका बहिनीहरूले, दाजुहरूले, भाइहरूले गाएका गीत हुन्। यसले राष्ट्रिय इस्यु दिएन त? ए कर्णाली जतिखेर एउटा ठुलो जलविद्युतको सम्भावना थियो, त्यो राष्ट्रले नै बनाउन सक्थ्यो, तर कर्णाली भारतलाई दियो। त्यहाँ सीमा मिच्ने भारतले खाँदैछ कर्णाली, सीमा पनि मिच्या छ भन्ने त्यहाँ सन्देश दियो। हाम्रा देशका दक्षिणतिरका सीमाहरू विभिन्न कालखण्डमा विभिन्न तरिकाले भारतले मिथ्या कुरा सन्देश दियो भने एउटा गाउँको पाखा कन्दरामा गाइने लोकगीतले राष्ट्रिय इस्युलाई अथवा राष्ट्रका मान्छेहरूलाई घचघच्या प्रेरणा दियो। यसरी नै लोक साहित्यले राष्ट्रिय इस्युहरूमा पनि आफ्नो पहिचान दिन सक्छ। जस्तो हिजोका दिनहरूमा अन्याय अत्याचार भएका थिए, त्यो भलै अहिले पनि होलान्, अहिले सकियो म भन्दिनँ। ती अन्याय अत्याचारका विरुद्धमा पनि त्यहाँका जनताहरूले अभिव्यक्ति दिएका छन्। जस्तो दुल्लु राज्य एकीकरण भइसकेपछि दुल्लुका राजाका छोराउ तिम्रा दिन बाइगया भनेर त्यहाँको अब तिम्रा दिन छैनन् भनेर यी जातीयताका कुराहरू हुन्। अब जस्तो हामी कहाँ छुवाछातको प्रचलन थियो, यो साईको बाउली समाउँदा र जात भएको सानो गाईको नाउँ छ ध्यानो भनेर गाएको गीतमा जुन खोला भात खायो साईले त्यो खोला पात छैन, निन्द्रालाई बिस्तारा छैन, मायालाई जात छैन भनेर जातीय असमानताका विरुद्ध गाउँघरबाट आवाज उठेका छन्, लोक साहित्य सिर्जना भएका छन्। तर अब ती लोक साहित्यहरूलाई हामीले केन्द्रीय उसमा ल्याउन नसकेका मात्रै हो, अथवा सामन्ती संरचनामा अथवा पुँजीवादभित्रका पक्षधरहरूले यी गीत ल्याउन नदिएका मात्रै हुन्। त्यसैले लोक साहित्यले राष्ट्रिय इस्युहरूमा पनि आफ्नो पहिचान दिन सकेको छ, आफ्ना वेदनाहरू, मनका भावनाहरू व्यक्त गर्न लोक साहित्यले सजिलो बनाइदिएको छ।
हजुर, सुन्नमा आउँछ हजुर कहिले झाँक्री बन्नुहुन्छ होइन, कहिले चाहिँ नाच्नुहुन्छ। अब यसको साहित्यसँग के सम्बन्ध छ?
होइन, यो साहित्यसँग भन्दा विभिन्न पाटोमा, लोकवार्ताका विभिन्न पाटोमा समाजले विभिन्न रूढिजन्य काम गरेका थिए। अब मैले हो पक्कै यो अस्ति एउटा अन्तर्राष्ट्रिय गोष्ठी थियो, योभन्दा अगाडि लोकवार्ता परिषद नेपालको एउटा कार्यक्रम थियो, त्यहाँ मैले झाँक्री, पश्चिम नेपालमा झाँक्रीको सन्दर्भमा आफ्नो कार्यपत्र पेश गरेका थिएँ। अब मेरो कार्यपत्रको मनसाय यो झाँक्रीले उपचार हुन्छ भन्ने थिएन। हामी अझै रूढिग्रस्त अवस्थामा छौँ। त्यो वास्तवमा झाँक्री मनोविज्ञानसँग सरोकार छ। मनोविज्ञानको कुराहरूलाई अब उपचारको विधि अपनाएर हामीले अझै उपचार गरिराखेका छौँ भनेर मैले मनोविश्लेषणात्मक रूपमा उल्लेख गर्न खोजेको हुँ। जहाँसम्म यहाँले नाच्ने भन्नुभयो, नाच्नेले त के छ भन्नुहुन्छ भने शरीर स्वस्थ बनाउनेदेखि विभिन्न कालखण्डहरूमा निर्माण भएका सांस्कृतिक धरोहरहरू तिनीहरूको केही अस्तित्व छ। हामीले हाम्रो आफ्नो पुनः हाम्रो संस्कृतिको विशारद राख्न सकेनौँ। हाम्रा राम्रा राम्रा सृजना भएका लोक नृत्यहरू जनता माझ पस्किन सकेनौँ। अब यहाँ दुई थरी वर्गका वर्ग स्वार्थका कारणले एक थरीले हाम्रो यो संस्कृति, हाम्रा यी परम्परागत प्रचलनहरूलाई राख्नै दिएन। अब हामीले के सिक्यौँ त भनेर भन्दाखेरि हाम्रा पुराना लोक सिर्जनाहरूलाई बिर्सेर तुम हम एकै कमरे में बन्दा है भनेर छाडा संस्कृतिहरू हामीले चाहिँ आयात गऱ्यौँ, ल्यायौँ। अब हाम्रा पुराना बाल संस्कृतिहरू, हाम्रा पुराना सभ्यताहरू हामीहरूले त्यसलाई बिर्सियौँ र अब त्यसमा एउटा ठ्याक्कै नवीन अथवा पश्चिमाहरूको उयो रम्मा हो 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 भन्ने पाराका गीतहरूले त्यो लुगा धुने बेला पनि त्यो रम्मा हो भनिसकेपछि बढी साबुन सक्ने पाराका संस्कृतिहरू विकास भएका हुन्। अब नृत्यहरू हाम्रा कैयौँ लोक नृत्यहरू हाम्रा सकिसकेका छन्। त्यसमा हामीले समय अनुसार केही त रूपान्तरण हुन्छन् नै, केही त हामीले बिर्सिसक्यौँ। त्यसले गर्दाखेरि कहिले नाच्ने कहिले गाउने हाम्रो परम्परागत रूपमा पूर्वीय दर्शनका हाम्रा समाज निर्माणमा यो योगदान गरेको थियो भनेर कहिले म हाम्रा पश्चिमका देउडा पनि नाच्छु, सिँगारो पनि नाच्छु, ठाडी बागा पनि गाउँछु, तेर्सी बागा पनि गाउँछु, हिउँपा पनि गाउँछु र त्यसलाई तत्कालीन समयदेखि अहिलेसम्म समाज रूपान्तरणमा भएका सृजनाहरूलाई पनि म अभिव्यक्त गर्छु। यदि मैले त्यो गरिनँ भने हाम्रा यी परम्परागत लोकनृत्यहरू, लोकगीतहरू, लोक बाजाहरू लोप भएर जानेछ।
हजुर, यसमा हजुरको कृतिहरूको बारेमा केही बुझौँ। अब यो हजुरले 2015 65 सालमा होइन विजय यात्रा भन्ने यो कविता सङ्ग्रह प्रकाशित गर्नु, यो विजय यात्रा भन्नाले केलाई सङ्केत गर्छ?
हजुर। अनि मेरो यात्रा म त विजय नै हुन्छु भन्ने मैले आफूले सोच बनाएको हुँ। अब त्यसमा मेरा थुप्रै कविताहरू हुन्, यो मेरो कविता सङ्ग्रह हो।
हजुर,
त्यसमा मैले ती कविता सङ्ग्रहभित्रको एउटा कविता विजय हो, विजय यात्रा। अब मेरो यात्रा विजयको लागि उन्मुख छ। म समाज रूपान्तरणको पक्षपाती हुँ, म प्रगतिवादी हुँ। प्रगतिवादीहरूले एउटा वर्गविहीन समाजको परिकल्पना गर्छन्। त्यो परिकल्पनामा मेरो यात्रा निरन्तर अघि बढेको छ। त्यही यात्राको क्रमको मेरो अभिव्यक्ति विजय यात्रामा छ।
दोस्रो कृति पनि त्यही साल नै निकाल्नुभयो, लोक साहित्य र संस्कृतिका केही पाटाहरू भन्ने, यसमा चाहिँ के छ?
अब लोक संस्कृति र संस्कृतिका केही पाटाहरू मैले म सल्यानको पहाडमा जन्मिएँ, पढेँ मैले जाजरकोटमा र केही मैले जिजीविकाको लागि केही मैले जागिरी पनि यिनै क्षेत्रहरूमा केही गरेँ र पछिल्लो कालखण्डमा म सुदूरपश्चिमको धनगढी बस्न मलाई अवसर मिल्यो। त्यो ठाउँमा बस्दाखेरिका लोक साहित्यका, लोक संस्कृतिका विभिन्न पक्षहरूको उल्लेख गरेको छु। त्यसमा पनि जतिखेर माओवादी जनयुद्ध भइराखेको थियो र त्यो माओवादी जनयुद्ध हुँदाखेरि म धनगढी बस्दाखेरि कस्तो थियो भन्नुहुन्छ भने त्यहाँ माओवादी जनयुद्धलाई दबाउन प्रहरीहरूलाई प्रशिक्षित गरिएको थियो धनगढीमा। त्यहाँ प्रहरीहरूले के भन्थ्यो भने जङ्गली आतङ्की खालान् यसरी अर्का गोली, सरकारी सिन्दुर लायौँ लड्न जान्छौँ भोलि भनेर यता धनगढीमा प्रहरीहरूले गाउँथे भने धनगढीकै पहाडी बेल्टमा दुवै मिली मुक्ति योद्धा हुन्छौँ कसम खाँदै भनेर वर्गीय पक्षधरता त्यहाँ थियो। र लोक साहित्यमा पनि एउटा वर्गीयता बोध हुन सक्छ र लोक साहित्यभित्र वर्गीय मुक्तिका युद्धलाई समर्थन गर्ने गाथाहरू निर्माण हुन सक्छन् भन्ने मलाई महसुस भएर मैले त्यही क्षेत्रका लोकगीत, लोक संस्कृतिको बारेमा उल्लेख गर्ने कोसिस गरेको छु।
यो साहित्य विषय गरेर कुन विधामा लेख्नुभयो? यो लोक साहित्य र संस्कृति केही बाटो।
मैले लोक साहित्यमा त्यहाँ लोक साहित्यका सबै विधाहरू, लोकगीत, लोककथा, लोककथा, लोक नाटक, यी सबै विधाहरूमा लेखेको छु। मैले उखान टुक्कासम्म पनि लेखेको छु।
अर्को कृति 2 वर्षपछि 2067 सालमा कविता सङ्ग्रह निकाल्नुभयो, लुटिएका सीमाहरू। यो सीमाहरू भन्नाले कुन हाम्रो नेपालकै सीमा हो?
यसमा पनि मेरा थुप्रै अभिव्यक्ति छन् त्यो कविता सङ्ग्रहभित्र, तर अब त्यसको एउटा कवितामा मेरा सीमाहरू लुटिँदैछन्, कहिले जङ्गे पिलर सारिन्छन्, कहिले सीमा स्तम्भ सारिन्छन्, कहिले लिपु लेख अर्कैले दाबी गर्छ, कहिले टिङ्कर कालापानी अर्कैले दाबी गर्छ र यिनै परिवेशमा मेरा सीमाहरू लुटिएका छन्, म फिर्ता ल्याउँछु भनेर मेरो दृढ सङ्कल्प त्यहाँ त्यो लुटेका सीमाहरूमा उल्लेख छ।
र यो षड्यन्त्रमा संविधान र भारतीय हस्तक्षेप पनि लेख्नुभयो। यो लेख सङ्गालो होइन, 2068 सालमा निकाल्नुभयो।
लेख सङ्गालो। हजुर,
यो भारतीय हस्तक्षेप, षड्यन्त्रमा संविधान, यो त अलि गाह्रा शब्द भएन?
यो हाम्रो संविधान पहिलो संविधान सभाबाटै निस्किनु पर्थ्यो।
हजुर,
अब विश्वमा प्राय संविधान सभाको लागि दुईपटक चुनाव भएको पाइँदैन, मलाई थाहा छैन, कतै हुन पनि सक्छ। अब त्यतिखेर संविधान सभाबाट संविधान बन्न नदिने त्यो प्रयास भइराखेको थियो र यद्यपि दोस्रो संविधानको कार्यकाल, दोस्रो संविधान सभापछि घोषणा भइसकेपछिका नाकाबन्दी आदि जो भएका छन्, त्यो मेरो त्यो कृतिले षड्यन्त्रमा संविधान सभा थियो, संविधान बन्न नदिने भारतीय मनसाय थियो भन्ने कुरा हालसालै पनि अस्तिसम्म पनि यो नाकाबन्दीले पुष्टि गरेका छ। त्यसले गर्दाखेरि यिनै अभिव्यक्तिहरू, यिनै लेख सङ्गालोहरूका मेरो त्यो कृति हो।
यो यही साल भनौँ न होइन, यो लोकवार्ताका केही पक्ष भनेर एउटा पुस्तक निकाल्नुभयो, यसमा चाहिँ के छ?
अब लोकवार्ताको यो वास्तवमा मेरो नवीन कृतिभन्दा पनि मैले विभिन्न ठाउँमा कार्यपत्र पेश गर्दा मैले लेखेका आर्टिकलहरू प्रकाशित हुँदाका सङ्गालो हो। अब यसमा पनि के छ भन्नुहुन्छ भने सामान्य कुरा हो। तपाईँले अघि धामी झाँक्री पनि तपाईँ गर्नुहुन्छ भने जस्तै गोठाले जीवनको बारेमा पनि त्यहाँ मैले उल्लेख गरेको छु।
यो त त्यो त व्यङ्ग्य हान्नुभयो जस्तो छ।
होइन, गोठाले जीवनको बारेमा पनि गरेको छु। पश्चिमी नेपालमा गोठाले जीवन कस्तो थियो, पश्चिमका पाटनहरूमा कसरी घोरीभेरी लिन्थे, घोरीभेरी लिनेको कस्तो पिरमर्का थियो, नुन दक्षिणबाट या उत्तरबाट कसरी बोकिन्थ्यो, त्योदेखि कसरी परिवर्तित भए हाम्रा लोकगीतहरू, कसरी परिवर्तित गर्नुपर्छ, कसरी हुँदैछन्, समाज रूपान्तरणमा कसरी लोक साहित्यले भूमिका निर्वाह गर्न सक्छ भन्ने बारेका उल्लेखदेखि बाल संस्कृतिसम्म हामीले प्रेयसीलाई सम्बोधन गर्ने बाज, बाजै, माया, हजारी, पानको फुल जस्ता यी शब्द अलङ्कारहरूले हामी विभूषित गर्ने यस्ता शब्दहरूका निर्माण भएका थिए। यी सबै उल्लेख भएको सङ्गालो मात्रै मेरो त्यो लोकवार्ताका केही पक्षहरू भन्ने किताब हो, अन्तिम किताब।
यो लोकवार्ता सम्बन्धी एकदम गहिरो अध्ययन रहेछ। यस्तो गहिरो अध्ययन हुनको लागि त हजुर यसो यो लोकवार्ता परिषद नेपालको पनि केन्द्रीय समितिमा सदस्य पनि हुनुहुन्छ है।
हजुर।
अब यसले समाज परिवर्तनमा कसरी योगदान पुर्याउँछ?
होइन, पहिला त समाज भन्ने के हो बुझ्नु पर्यो। म लोकवार्ताको केन्द्रीय सदस्य हुँ। समाजभित्र रहेका लोकका व्यवहारहरू, लोकले हिजो कस्ता व्यवहार गरेका थियो, ती व्यवहारमा अहिले कति कायम छ, अहिले हामीले ती व्यवहारहरू कति छोड्यौँ, हाम्रा सामान्य लोकका गतिविधिहरूको उल्लेख गर्ने अथवा जानकारी दिने, त्यसलाई जानकारी दिएर राष्ट्रिय मूलधारमा ल्याउने प्रयास लोकवार्ता परिषद नेपालले गरेको छ। हाम्रो लोकवार्ता परिषद नेपालले विभिन्न ठाउँमा गएर त्यहाँका लोकजीवनसँग सम्बन्धित लोकवार्ताका विभिन्न पक्षहरूलाई समेट्ने प्रयास गरेका छ, सांस्कृतिक पक्षहरूलाई समेट्ने प्रयास गरेका छ। यी पक्षहरूलाई ल्याइसकेपछि अब कैयौँ हाम्रा परिवर्तित जड विषयवस्तु बनाइएका छन् भने त्यसलाई सरल गर्ने, त्यसलाई बुझाउने र छैनन् भने त्यसलाई लागू गर्ने। हाम्रा कैयौँ लोकवार्ताका पक्षहरू, लोकवार्ताका विषयहरू अहिले लोप बनाइँदैछन्। ती लोकवार्ताका विषयहरूलाई लोप हुन नदिन र समाज अनुरूप उपयोगी बनाउन लागि हामीले प्रयासरत छौँ र ती हाम्रा परम्परागत मूल्य मान्यता र आस्था विश्वास धरोहरहरूलाई समाजको गति सँगसँगै लिएर समाज रूपान्तरण गर्ने अथवा समाजमा त्यसको प्रभाव पार्ने यही प्रयास हो र त्यो प्रयासमा म लागिरहेको छु।
यसमा नेपालको पश्चिम क्षेत्रमा गाइने हैन लोकगीतहरूको बारेमा केही भन्न सक्नुहुन्छ?
अब त्यहाँ लोकगीतहरू के छ भन्नुहुन्छ भने पश्चिमतिर,
हजुर त पश्चिमतिर पनि बस्नुभयो होइन?
म पश्चिम बसेँ, पश्चिमकै हुँ र पश्चिमसँग सन्निकट सम्बन्ध पनि छ। अहिले पनि म पश्चिमकै हुँ, बसाइ अहिले काठमाडौँ भए पनि। अब त्यहाँ त्यो क्षेत्रमा गाइने विशेष गरी सेती महाकाली, कर्णाली अञ्चल, भेरी अञ्चलका केही ठाउँमा देउडा गीत छ। त्यसपछि त्योदेखि अलिक तलतिर आउने हो भने सिँगारू, ठारी बाका, तेर्ची बाका, पैसरी, लहरे आदि यस्ता गीतहरू छन्। अब ती गीतहरू बर्खामा कसरी गाउने, हिउँदमा कसरी गाउने, लामो भाकामा कसरी गाउने, सोरठीमा कसरी गाउने, यी सबै उल्लेख छन्। र यसको अर्को कुनै दिन तपाईँको यही लोकप्रिय टिभीमा अर्को कुनै दिन यी नमुना गीतहरू गाउँला। र यिनी गीत र नृत्यहरू, नृत्यका तालहरू, लोक भाकाहरू, विभिन्न किसिमका लोक भाकाहरू छन् त्यहाँ।
हजुर अहिले के केमा आबद्धता राख्नु भएको छ?
अब आबद्धता भन्नाले त म पेसाले कानुन व्यवसायी हुँ, कानुन व्यवसायीसँग त हुने भइहालेँ। ल म लोकवार्ता परिषद नेपालसँग सम्बन्धित छु, त्यो प्रगतिशील लेखक सङ्घसँग सम्बन्धित छु। यद्यपि म प्रगतिशील लेखक सङ्घको भक्तपुरको पूर्व अध्यक्ष पनि हुँ। अहिले म त्यहाँको सल्लाहकार छु र त्यहाँका साहित्यिक कार्यक्रममा म सहभागी हुन्छु। र अखिल नेपाल लेखक सङ्घ छ र अखिल नेपाल जनसांस्कृतिक महासङ्घ छ, त्यहाँ पनि म संलग्न छु।
हजुर, यो लोकगीत लोक साहित्य के यसले समाज रूपान्तरणमा सहयोग गर्न सक्छ?
मजासँग। अब लोकगीत, लोक साहित्य भन्नुभयो, अब जनताका पक्षधरका अभिव्यक्तिहरूले जनतालाई जनताको मर्म स्पर्शी तरिकाले प्रभाव पार्छ।
हजुर,
हामी त हाम्रा लोक साहित्यहरूले अथवा हाम्रा साहित्यहरूले सानो बच्चादेखि वृद्धसम्म प्रभाव पार्ने भएको हुनाले समाज रूपान्तरणका, समाजमा भएका अन्धविश्वास, रूढिवादी, पछौटेपन, परम्परा भन्दा दायाँ बायाँ गर्न नसक्ने कुराहरूलाई एउटा यो प्रगतिवादी तरिकाले व्याख्या विश्लेषण गर्दाखेरि समाज रूपान्तरण गर्न सक्छ। अब यो कस्तो रहेछ भन्नुहुन्छ भने यसको प्रयोग यहाँ मात्रै होइन, चिनिया सांस्कृतिक क्रान्ति, चिनिया क्रान्ति, रुसी क्रान्तिमा यसको पर्याप्त प्रयास भएको छ र यी जनताका प्रत्येक क्षण क्षणमा, प्रत्येक धड्कनमा यी साहित्य बस्ने भएको, आज साहित्यमा पनि लोक साहित्य सजिलैसँग आफ्नै भाषामा पुग्न सक्ने भएको हुनाले समाज रूपान्तरणमा यी साहित्यहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।
आफ्नो अमूल्य समय खर्चेर यहाँसम्म आएर हाम्रो लागि अन्तर्वार्ताको समय दिनुभएकोमा हजुरलाई धन्यवाद।
ल, मेरो तर्फबाट पनि म तपाईँहरूको यो टिम, यो टिभी परिवारलाई धन्यवाद छ। मलाई मेरा कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि म आभार व्यक्त गर्छु। धन्यवाद।